मिति 2075 चैत 15 गते शुक्रबार, समय साँझ 5:39:30। स्थान काठमाडौँको नयाँ बानेश्वर सिभिल अस्पताल नजिकै। के भयो? जवाफका लागि पहिला यो सानो भिडियो क्लिप हेर्नुहोस्। जवाफ पुरै पाउनु भएन होला, कन्फ्युज नहुनुहोस्, अब आउँछ पुरै जवाफ। पहिला अझै एकपटक यो भिडियो फेरि हेर्नुहोस्। यहाँ एउटा सरकारी गाडीले एउटा स्कुटरलाई ठक्कर दिएको छ। ठक्कर दिने गाडी सशस्त्र प्रहरीको हो र यो गाडीको काम हो पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको गाडीको स्कर्टिङ गर्नु। तर सोसल मिडियामा भाइरल 15 सेकेन्डको यो भिडियो क्लिपमा स्कर्टिङवाला गाडीको लापरवाही देखिन्छ। नागबेली शैलीमा गुडेको यो गाडीले स्कुटरलाई ठक्कर दियो। गाडीमा इमर्जेन्सी लाइट बालिएको छ। बानेश्वरको सिभिल अस्पताल नजिकै स्कुटरलाई ठक्कर दिएपछि पनि यो गाडी रोकिँदैन। भीआइपी चन्दको गाडीका पछाडि दौडिरहन्छ। स्कुटरलाई ठक्कर दिएर पनि नरोक्ने यो गाडी को भीआइपीको स्कर्टिङमा निस्केको होला? यही प्रश्न बोकेर हामी ट्राफिक प्रहरी कार्यालय पुग्यौँ। यहाँ पुग्दा पत्ता लागेको हो यो गाडी पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको गाडीको स्कर्टिङ गाडी रहेछ भनेर। ट्राफिक प्रहरीले सीसी क्यामेरामा रेकर्ड भिडियो दिन मानेन। समय र स्थानबारे चाहिँ जानकारी दियो, तर कोही अधिकारी क्यामेरामा बोल्न मानेनन्। ठक्कर दिने गाडी सशस्त्र प्रहरीको भएकाले हामीले उनीहरूसँग पनि यसबारेमा बुझ्यौँ। सशस्त्र प्रहरीका पनि कोही क्यामेरामा बोल्न मानेनन्, तर उनीहरूले यो घटनाबारे छानबिन गर्न समिति बनाएको जानकारी दिए। हामीले ट्राफिक प्रहरीसँग सोध्यौँ स्कुटरमा सवार को थिए? यो विषयमा पनि ट्राफिक प्रहरीका अधिकारी क्यामेरामा बोल्न मानेनन्। बरु उनीहरूले भने स्कुटरमा सवार हामी खोज्दैछौँ। ट्राफिक प्रहरीका अनुसार पीडितले घटनाको उजुरी दिएका छैनन्। घटनास्थलको यो दृश्य हेर्दा स्कुटरमा सवार यी दुवैजना धेरै गम्भीर घाइते भए जस्तो चाहिँ देखिँदैन। सुरक्षा थ्रेट नभए पनि रवाफका लागि स्कर्टिङ गर्नुपर्ने हाम्रा धेरै भीभीआइपी र भीआइपीको मानसिकता छ अनि उनीहरूको आवत जावतमा सर्वसाधारणले सास्ती खेप्नुपर्ने बाध्यता छ। साइरन बजाउँदै भीआइपीको गाडी आएपछि एम्बुलेन्स र बिरामी बोकेका गाडी पनि सडक किनारा लाग्नुपर्ने अवस्था छ। केही समय अगाडि राष्ट्रपति भोजमा जाँदा समेत बाटो बन्द गराएपछि सवारी चालकले सिट्टी बजाएर विद्रोह गरेका थिए। अझ शुक्रबार पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको स्कर्टिङवाला गाडीले जे गर्यो यसले संकेत गरेको छ भीआइपी आवतजावतमा सर्वसाधारणको ज्यान पनि जान सक्छ। त्यसैले भीआइपीसँगै सडकमा हिँड्ने जनताको ज्यानको पनि सुरक्षामा ध्यान दिने कि? अली अस्कर देवानको रिपोर्ट।